हेलो नमस्कार साथी हो, सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दछु। र म आज आएको छु यहाँ के अरे मनमोहन पार्क घुम्नको लागि। अहिले यस्तो घाम लागिरहेको छु, म एक्लै छु र अहिले म आइरहेको छु र मनमोहन पार्क घुम्न आउँदैछु र म एक्लै आज घुम्नलाई आउँदैछु यता मनमोहन पार्क। कस्तो भन्नलाई पनि असिलो भइरहेको थियो। मनमोहन पार्क, मनमोहन पार्क, मनमोहन हो कि म पार्क घुम्नलाई आनन्दको ठाउँ छ, शीतल ठाउँ। र यहाँ पार्कमा पुरा पुरा बिरुवाहरू आनन्द बगैँचाहरू छ, टक्क लाएर। अझ 4-5 बजेतिर आएको भए चाहिँ शीतल हावा हुन्थ्यो, भए पनि त राम्रै छ, सफा पुरा चिटिक्क गरेर मनमोहन पार्क, मनमोहन पार्क नै प्राय यहाँ पहिला पहिला त आइरहन्थ्यो, अहिले त्यति साह्रो आउँदैन थियो। अहिले चाहिँ एक्लै भएर आइरहेको छु। पुरा सफा क्लियर आनन्दको ठाउँ। काम छैन भने घुम्न आए नि हुन्छ साथी हो तपाईँहरू पनि यतैतिर। यो बल्खु पुल नजिकैको पार्क हो यो, आनन्दको ठाउँ छ, पुरा सफा सफा गरेर राखेको छ अहिले त। पुरै यहाँतिर पनि बस्ने ठाउँ छ, पुरा सुविधा, आनन्द ठाउँ। ल यस्तो सफा आनन्द शीतल ठाउँमा बस्न पाएको आनन्द हुने, चिरिच्याट्ट लाएर। हेर्नु त यस्तो सफा ठाउँ छ अनि पुरा के अरे जङ्गल जस्तै, तर जङ्गल होइन यो पार्क हो र पार्कमा घुम्न आएको, त्यही भएर पछि अब के अरे परिवारहरू पनि सन्चो भएपछि उनीहरूसँगै आउँछु। अहिले चाहिँ म एक्लै आएको छु पुरा घुम्नको लागि। पुरा यो पुरा के हो यो पुरा पोखरी छ, माछा छ कि माछा छ कि के हो यता पोखरीमा पुरा माछा जस्तै छ कि यस्तो आनन्दले सुन। घाम पनि लागिरहेछ, घाम लाग्यो भने शीतल ठाउँ छ भित्र, पुरा हावा पानी ठाउँ छ कि पुरा घाम लाग्यो भएर पुरा टल्किरहेछ। यतातिर हेऱ्यो भएर धन्न लडेको, रुद्राक्षको बोट पनि रहेछ हौ यहाँतिर त। आनन्द ठाउँ छैन त गाइस, पुरा पुरा सफा गरेर राखेको, पुरा आनन्दले पुरा बसेर आनन्दले गफ गाफ गरेर बस्ने ठाउँ छ मनमोहन पार्क। यस्तो यहाँ आनन्दले सुती सुती बस्न मिल्ने आनन्दको ठाउँ नि। सुत्दिउँ जस्तै लाग्यो त यहाँ, दुबई दुबई आनन्दको ठाउँ रहेछ है। टक्रक्क लगाएर सुतेर बसेर है आनन्द शीतल ठाउँ। यस्तो भएपछि त अनि आनन्द भइहाल्छ नि पुरा। तर गाली गर्छ कि माथितिर चढाएर भएर थाहा चाहिँ छैन, फेरि गाली गऱ्यो पनि के गर्ने, पुरा कोहीले त गाली गर्छ नि त, तर हामीले फोहोर त गरेको छैन, तर गाली त किन गर्ला र। अब यसो घुम्न आयो भने शीतल ठाउँलाई पुरा अहिले चाहिँ सफा गरेर राखेको रहेछ कि। यसपालि यो बाढी नआएर सफा भएको, नभए त यहाँ पनि डुब्छ नि गाइस। तपाईँको त पुरा डुब्ने ठाउँ हो पुरा। यो पर बल्खु बजार हो, त्यो निलो बिल्डिङ भएको ठाउँमा त्यहाँ पुरा उ हुने हो, पुरा डुब्छ नि तपाईँको त। यो पानी पऱ्यो भने त कम्ता उ हुने ठाउँ हो, लास्टै अप्ठ्यारो हुन्छ नि पानी परेपछि त। यो खोला त लास्ट बौलाउँछ तपाईँको, पुरा डुबानमा पर्छ हामी त। पुरा बिरुवाहरू रहेछ पुरा रोपेको, त्यही भएर यस्तो आनन्दको ठाउँ दायाँ बायाँ बस्ने। ल गेट पुरा घामले टल्क्यो है, घामै घाम लागेर। अनि यता यस्तो आनन्द ठाउँ छ है, पुरा हिँड्ने शीतल ठाउँ, शीतल। ल।
त्यही भएर आज चाहिँ म एक्लै नै छु। कुनै दिन सबैजना साथीहरूसँगै आउँला। अब साथीहरू नि आफ्नो काममा छ, उनीहरू पनि फुर्सद छैन, त्यही भएर एक्लै एक्लै नै भइरहेको छु। कुनै दिन उनीहरू पनि फुर्सद भएपछि सँगै आउँला यो पार्कमा घुम्नलाई। घाम पनि लागिरहेछ, शीतल पनि भइरहेछ कि, घाम पनि खतरा लागिरहेछ त पुरा। अब यस्तै अब रुखै रुख छ यस्तो, अनि आनन्द, त्यही भएर नि शीतल पनि भइरहेछ यहाँ। खतरा ठाउँ छ आनन्दको ठाउँ, मनमोहन पार्क शीतल। अब दसैँ पनि नजिकै आइसक्यो के अरे। दसैँको गाउँघरमा त पुरा सुरसार पनि हुन थालिसक्यो होला। पहिला पहिला त हुन्थ्यो, अब पहिला पहिला ढुङ्गा माटोको घर पनि हुन्थ्यो। अहिले त अब ढुङ्गा माटोको घर होइन, सबै अब त ढलान गरेको इँटाको घर भइसक्यो। त्यही भएर चाहिँ त्यति साह्रो अहिले उसमा चाहिँ त्यति फोकस गर्न पर्दैन। पहिला त नभए त हामी त कति टाढा टाढासम्म माटो लिन जान पर्थ्यो, घर लिप्न पर्थ्यो। ए एक महिना अगाडिदेखि नै पुरा चाँजो पाँजो मिलाएर माटो लिनको लागि त हामी एक दिन बिहान गएर बेलुकाखेर आउने बाटो जान पर्थ्यो हामी त्यो बेलामा। अहिले त्यति त्यस्तो अब भूकम्प आएपछि त अब सबैको घर अब प्लास्टर गरेको ढलान घरहरू नै हो, इँटाको घरहरू नै। त्यही भएर अहिले त्यति साह्रो त्यस्तो गर्न पर्दैन। सिँगारपटार घर सिँगारपटारै छ। भयो नि कुनै अब कलर सलर लगाउनु पर्ने होला, रङ्गी बिरङ्गी बनाउनु पर्ने होला। त्यही भएर यता नि पहिला कति राम्रो थियो, यो पुरा बाढी आएर घाँसै घाँस उम्रेर पुरा सर्प सर्प आउला जस्तो। तर गर्मीको बेलामा सर्प त आउँछ क्यारे, त्यही भएर अलिकति डर चाहिँ लाग्छ गाडी भएको भएर। पुरा यता गाडी गाडी हो कि ट्रान्सपोर्टहरू पनि हो धेरै प्रायः जस्तो। अब कहिले घाम लाग्ने कहिले उ हुने, शीतल जस्तो हुन ला जस्तो नि भइरहेछ। ए गाइस हेलो, यहाँ चाहिँ अम्बा रहेछ, तर खाने बेला भएको छैन, सानो सानो दाना त रहेछ है पुरा। अब केही दिन लगभग एक महिनापछि चाहिँ खान मिल्छ होला। अब अहिले त यत्रो यत्रो सानो सानो त छ है, यत्रो सानो त अनि कसरी अहिले सानो सानो गाउँमा गएपछि खाइन्छ, गाउँमा हुन्छ। अब यतातिर त हुँदैन, यता प्रायः जस्तो यता काठमाडौँतिर त अब उनीहरूले सजावटको लागि मात्रै राखेको हुन्छ है। सजावट जस्तो कि अब उनीहरू अब घरमा यसो केही राम्रो दियोस् भनेर अब त्यति अब अरूले दिने नि होइन, खाने मान्छेलाई दिए त खान्थ्यो नि बरु, त्यत्तिकै बरु ख्याल छ कि उनीहरूको कुराहरू। त्यही भएर यतातिर अम्बाहरू अलैँची सबै छ। बाढीले गर्दा यस्तो बिगार्दैछ है, माटै माटो पुरा। जेसिबी कारखाना हो त्यहाँ गरी पुरा माटै माटो। ल त्यो यताबाट चाहिँ धुलै धुलो बनाउँछ, तर भयो नि यतैबाट यस्तो बाढीले गर्दा। हो स्कुलनिर नि आइपुगिसक्यो नानी लिने ठाउँमा, त्यही भएर स्कुल पनि आइसक्यो। परिबो होइन, मान्छेहरू त लिन आएको छैन क्या हो, अरूहरूले त लिन आइसक्यो। म अहिले नानी लिन आउँदैछु स्कुलमा हो, परिबोध स्कुल है। पुरा घाम नलागे पनि पुरा पसिना पसिना भइरहेछ है, पसिना पसिना पहिला। ए बस त आज त भित्रै आएको रहेछ, नानीहरूलाई लिने बस, मेरो स्कुलको बस। एन्जिला एन्जिला पुरा लिन आउने स्कुल पनि आइपुगिसक्यो।
पुरा स्कुलबाट आउने बित्तिकै मोबाइल दिएन भने यस्तो रिसाएर बसिरहेको छ। छिटो आऊ है सानो, अहिले मम्मीले देख्छ नि त फेरि घरमा। ल ल आऊ छिटो। जहिले अब यसो निस्किने बित्तिकै पापा पापा किन्नु भन्थ्यो, अनि मम्मीले गाली गऱ्यो भने पापासँग मागेन। अहिले पुरा मोबाइल मोबाइल भनेन त? हँ, मोबाइल चाहिँ भनेन? के किन पऱ्यो अरे? हँ, के किन पऱ्यो अरे तँलाई? हँ हँ, लु भन त। ओइ सानो, पुरा पापा नकिन्दै भनेर पुरा ब्याग स्याग फालेर हिँडेर यस्तो त छ यो। अनि झन् बाबा लिन आइरहेको छु। आपो भर्खर, अनि अहिले भर्खर उयो पानीपुरी चटपटे चाहिने। म बाबाले थर्कायो। तपाईँहरूको नि यस्तै हो कि मेरो मात्रै हो? तर हुन त आजकलको बच्चाहरू सबै यस्तै हो। पहिला पहिला हामीले त बुवा मम्मीसँग मुख मुख पनि लाग्दैन थियो, हामी डर लाग्थ्यो। अहिले डरै लाग्दैन पुरा, अहिले गोद्ला जस्तै है, डन हो नि ऊ। यस्तो यस्तो रिसाएर हेरिदिन्छ ल। रिसाएपछि त एक्लै हुन्छ है फेरि, रिसाएपछि त पुरा भयो गाडी आउँछ यस्तो बाटोमा पनि यस्तो रिसाउँछ कि रिस त कडा भन्नै नपर्ने डेन्जर छ हौ रिस त छोरीको त। रिसाएर हिँड्छ एक्लै, रिसाएपछि आफू एक्लै हिँड्छ है। र त साथी हो, आजको भिडियो यति नै हो। आज यही भिडियो यहीँ अन्त्य गरिदिन्छु। आजको लागि यति नै भिडियो, अरू बाँकी भिडियो पछि। अहिले छोरीले गरेर छोरी मान्दै मानेन, त्यही भएर। ल त साथी हो, तपाईँहरूले अब लाइक सेयर सब्सक्राइब गरेको छैन गरिदिनु होला ल, सपोर्ट गर। यस्तो भन्छ छोरी, अनि आफ्नै छोरीले अनि यस्तो भनिदिन्छ अनि है, रिसाएपछि यस्तै हो। ल त गाइस, यति नै आजको लागि भिडियो। Bye bye, see you.